बात गर रात त्यसै ढल्दैछ नि, भरे रातमा एकान्तमा रुनु त छँदैछ नि, केही मिठो बात गर रात त्यसै ढल्दैछ नि। भयो मलाई, भयो मलाई छुँदैन तिम्रो मायाले, यदि तिमी टाढा नभए। र र र र र र। दशमी आज 2082 साल जेठ महिना, आज 2082 साल जेठ महिनाको 15 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 15 यो साउने वार्ड नम्बर 14 साउने यो निपानेमा छु र गाईघाटदेखि दिक्तेलसम्मको 133 किलोमिटर सडक अन्तर्गत यो गाईघाट साउनेको 23 किलोमिटर अन्तर्गत यो 23 किलोमिटरमा पर्दछ र यो सुन्दर गाउँ रमिते, यो ठाउँ निपानेको एउटा सौन्दर्य बस्तीमा छु अहिले म। र यो गाईघाट दिक्तेलको 133 किलोमिटर अन्तर्गत 23 किलोमिटर पर्छ र यो सुन्दर दृश्य देखिरहेको अहिले हाम्रो यो निपाने हो। र आज धेरै ठाउँको मान्छेहरू यहाँ यो प्रदेशभरिकै मानिसहरू यहाँ आउनु भएको छ। ल, यो सुन्दर दृश्य अहिले हामीले कैद गरेका छौँ यो निपानेको। र आज र प्रदेशभरिकै मानिसहरू पनि यहाँ आउनु भएको छ। अहिले हामीले देखेको यी सुन्दर गाउँहरू बस्तीहरू, ल सुन्दर दृश्य यो निपाने, यो निपाने यो सुन्दर रमिते ठाउँ। मेरो निपाने गाउँ अहिले हामी यो निपाने दृश्य गरिरहेको छौँ। यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 14 साउनेको निपाने गाउँ हो। यो निपाने गाउँमा अहिले सुन्दर दृश्य किन गर्छु। यो निपाने हो। यो निपाने गाउँमा अहिले पछिल्लो समय आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूको बाक्लो यो आगमन हुने गर्दछ। यहाँलाई यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको यो वार्ड नम्बर 14 मा रहेको यो निपाने यो होमस्टेमा स्वागत छ। यहाँको परिचय
धन्यवाद। मेरो नाम चाहिँ इन्जिनियर आमोद राज आचार्य।
एकछिन
म इन्जिनियर आमोद राज आचार्य, म नेपाल भ्यालु रेजिस्ट्रेसन कोशी प्रदेशको संस्थापक अध्यक्ष।
के आचार्य भन्नुभयो? यहाँको जगत अध्यक्ष
अहिले म यो दोस्रो प्रदेश स्तरीय कार्य समितिको दोस्रो कार्यकालको अध्यक्ष होइन म।
है। यहाँहरूलाई यो ग्रामीण इलाकामा त्रियुगा नगरपालिका होमस्टेमा स्वागत छ। यहाँहरूको यहाँ आज बैठक भेला थियो है।
हजुर हजुर,
बैठकले के नयाँ केही निर्णय गर्यो?
हाम्रो विभिन्न हाम्रो ग्रुप छ। हाम्रो वाट्सएपमा चाहिँ हामी साथीभाइहरू सेयर गरिरहेका हुन्छौँ। हामीसँग काम सम्बन्धी, कामका रिस्क सम्बन्धी होइन, कागजात सम्बन्धी, फिस सम्बन्धी हाम्रो विभिन्न एजेन्डाहरू थियो। त्यसै सम्बन्धीमा रहेर चाहिँ हामीले आज यहाँ बैठक गरेको र यो यहाँ आज बैठक गर्नु पर्नु मुख्य कारण चाहिँ के हो भने अब यो हाम्रो 14 जिल्ला भएको प्रदेश छ। अब कार्य समिति बनाउँदाखेरि सुरुमै पनि यो धेरैतिरको मान्छे बटुल्नुभन्दा हामी एप्रोचेबल एरियाको मान्छेहरू जस्तै विराटनगर, इटहरी, धरान, विराटचोक यिनीहरूभित्रको मान्छे चाहिँ कार्य समितिमा बसौँ अनि बाँकी मिटिङहरू चाहिँ हामी बरु प्रदेशको ठाउँ ठाउँमा गरौँ भन्ने हिसाबले गर्दाखेरि त्यो कारणले चाहिँ हामी यो पहाडी जिल्लालाई समेत समेट्ने गरी चाहिँ हामीले चाहिँ आज यहाँ बैठक आयोजना गरेको।
यहाँ आउनुभएको यो रमिते होमस्टे होइन, अब गाईघाटदेखि 23 किलोमिटर मात्रै टाढा पर्छ, अलिकति राम्रो दृश्य छ। तपाईँहरूलाई राम्रो पक्ष के लाग्यो, यसको अझै आगामी दिनमा सुधार गर्नुपर्ने के देख्नुभयो?
अब होइन, हस्पिटालिटीमा त अब यो पहाडतिर मान्छेहरूले हस्पिटालिटी बिजनेस राम्ररी जानेको चाहिँ मलाई लागेन। म होटल म्यानेजमेन्टमा पनि पढाउँछु होइन, हस्पिटालिटीमा चाहिँ धेरै कमजोरी छ।
ए
हुन त मान्छेहरू पनि नआइदिएर होला होइन, उहाँहरूले यसमा चाहिँ किनभने ग्राहकले अर्डर गरेपछि खानेकुराहरू चाहिँ तुरन्त खोज्छ, त्यसमा चाहिँ मैले यहाँनिर एकदमै ल्याकिङ देखेँ होइन। तर अब भर्खर भर्खर सुरु भएर मान्छेहरू पनि धेरै आइ नसकेकोले अब घाटा नै लाग्छ कि भनेर उहाँहरू पनि डराएर गर्नुभएको होला। अब बिस्तारै सुधार, जस्तै भेरेटारतिर चाहिँ धेरै मान्छे आउने भएकोले गर्दाखेरि हामीलाई कुनै पनि चिज लिनलाई खासै समय लाग्दैन। त्यसमा चाहिँ अलिकति हामीले अव्यवस्थित देख्यौँ होइन भने त अब पहाडको मनोरम तराईबाट जस्तै माथि भेरेटारतिर रमिते डाँडा गए जस्तै यहाँ पनि रमाइलो भयो हामीलाई।
हस्,
हाम्रो एक किसिमको रिफ्रेसमेन्ट पनि भयो, मिटिङ पनि भयो।
राम्रो दृश्य पनि छ है। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसमा अहिले म यही यो रमिते भ्यू यो निपाने होमस्टेको बारेमा दृश्य खोजिरहेको छु र यो ग्रामीण इलाकाको यो भेगलाई हेर्दाखेरि यसको पर्यटन प्रवर्धनको लागि उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 14 यो साउने निपाने हो र यो स्थानीय भएको भन्दा हामी त्रियुगा नगरपालिकाको स्थानीय पनि हो र उहाँ एकजना व्यक्ति हुनुहुन्छ जो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 को वार्ड अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, सञ्जीव काफ्लेज्यू, यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार बुद्धिजी।
यो अहिले जुन यहाँ त धेरै पटक आइसक्नु भएको छ, यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 14 साउनेबाट यो निपाने यो जुन छ नि होमस्टेलाई यहाँले कसरी लिइराख्नुपर्छ, यसको सम्मान के छ, यसको विक पोइन्टहरू के छ, अलिकति बताइदिनु।
सम्भावना भन्दा पनि हामीले पनि हाम्रो स्थानीय स्तरमा रहेका व्यावसायिक तथा हाम्रो चाहिँ घरायसी चाहिँ बिजनेसहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि म इन्जिनियर सञ्जीव काफ्ले, म नेपाल भ्यालुएटर एसोसिएसनको सदस्य तथा अहिले उदयपुर जिल्लाको भ्यालुएटर एसोसिएसन भ्यालुअर्स एसोसिएसनको चाहिँ म जिल्ला अध्यक्ष भएको नाताले गर्दा पनि हाम्रो चाहिँ जिल्लाको चाहिँ केही राम्रो पोइन्टहरूलाई चाहिँ अलिकति यसलाई चाहिँ प्रमोट गरौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो कोशी प्रदेश कमिटीको चाहिँ हाम्रो बैठक चाहिँ आज मैले यो ठाउँमा चाहिँ राखेको छु।
बेला यहाँ बोलाउनु भएको। आज कति कति कुन कुन प्रदेशको 14 जिल्लामा कुन कुन जिल्लाको आउनु भएको छ?
हाम्रो प्रदेशको 14 जिल्लामा लगभग 12 जिल्लाको साथीहरू यहाँ भेला हुनुभएको।
सर आउनु भएको छ। अब यो ठाउँलाई अलिकति प्रमोट गर्नको लागि तपाईँ हामी त त्रियुगा नगरवासी पनि हो, यसलाई के गर्नुपर्छ, के सुधार देख्नुपर्छ, के कमजोर?
हजुर, यो ठाउँमा हजुरको प्रश्नको लागि धन्यवाद। यो ठाउँ हाम्रो चाहिँ प्राकृतिक रूपमा हामी त्यत्तिकै पनि धनी छौँ। यसलाई हामीले सिँगारिराख्नुपर्ने कुरा केही पनि छैन। यसलाई हामीले के गर्ने, सेवाको रूपमा लिनुपर्ने। यो हाम्रो हरियो डाँडा काँडा वन वारिपारी देखाएर यो भ्यू देखाएर मात्रै पनि हामीले यसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ। हामीले अब हरेक कुरामा चाहिँ अब ट्रेडिङ बिजनेस मात्रै हुँदैन कि प्राकृतिक स्रोतलाई दोहन गर्ने मात्रै कुरामा पनि क्यासलाई कन्भर्ट हुने। यसलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ आइज भ्युजहरू देखाएर पनि यसलाई चाहिँ हामीले विभिन्न क्यासमा कन्भर्ट गर्न सक्छौँ। आज हाम्रो इन्जिनियर साथीहरू सबैलाई मैले यहाँ बोलाएँ होइन। अस्ति पनि हाम्रो योभन्दा अगाडि अर्को मिटिङ थियो, त्यो पनि हामीले यहीँ नै गरेको थियौँ। उहाँहरू आउनुभयो, फुल इन्टरटेनमेन्ट गर्नुभयो। यो टप लेभलमा बसेर चाहिँ सबै भ्यूहरू यहाँदेखि विराटनगर, इटहरी, चाहिँ कोशी ब्यारेज होइन, देखि लिएर यो राजविराज, यो भएका हाम्रो जियोलोजिकल फर्मेसनहरू कस्तो छ, डाँडा काँडा
यसको प्रचार भयो होइन, सबै देखिन्छ, सबै देखियो होइन। अब यसलाई सुधार गर्नुमा चाहिँ के देख्नुहुन्छ, यहाँ के गर्दैछु भयो भने अभाव
सुधार गर्नुपर्ने कुरा के भनेदेखि हाम्रो अभावमा यहाँ उहाँले हाम्रो रामकुमारजीले जति सक्नुभयो उहाँको गच्छेबाट गरेको छ। उहाँको चाहिँ सर्भिस चार्जहरू हामीले यहाँनिर पेमेन्ट गर्ने कुराहरू सबैजना आउँदाखेरि गर्छौँ। तर त्यस्तै उहाँ जस्तै अरूले पनि यो हाम्रो प्राकृतिक भ्युजलाई चाहिँ क्यासमा कन्भर्ट गरेर हाम्रो चाहिँ राज्यलाई चाहिँ रिभिन्यूहरू जेनेरेट गरेर चाहिँ राज्यलाई एउटा चाहिँ हाम्रो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ यसलाई चाहिँ अलिकति हामीले नयाँ आयामहरू ल्याउन सकिन्छ होइन।
यहाँ अर्को प्रमोट गर्नुपर्छ।
यो त एउटा सानो हाम्रो चाहिँ एउटा कास्टिङ मात्रै हो होइन। यो त एउटा सामान्य यतिको हरियो वन जङ्गल देख्दा यतिको देख्दा इन्टरटेन हरियो देख्ने स्मुथ इन्भाइरोमेन्ट छ होइन, चिसो वातावरण, अक्सिजन लेभल सबै हाई, सबै खुसी होइन। अब यहाँको अर्ग्यानिक खानपिनहरू सबैलाई सेटिस्फाई हुनुहुन्छ सबैजना। यहाँको अहिले सिस्नोको के भन्छ त्यसलाई, हामीले सिस्नोको तरकारी खायौँ, यहाँको लोकल कुखुराहरू खायौँ होइन।
स्वाद तरकारीलाई सिस्नोलाई दाल भन्छ।
अनि लोकल उत्पादनहरू अब
हुन्छ, यसलाई सुधार गर्छ। यहाँ हुन्छ सञ्जीव काफ्लेज्यू, यो इन्जिनियर एसोसिएसन अफ उदयपुरको अध्यक्ष र प्रदेशको सदस्य हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यही दृश्यलाई हामी कैद गरिरहेको छौँ।
हस्, धन्यवाद।
यो अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 14 यो साउने यो निपानेमा रहेको यो बारेमा अलिकति म जानकारी लिँदा यही होमस्टे सञ्चालकसँग जानकारी लिन्छु र यहाँ होमस्टे सञ्चालक हुन्छ रामकुमार राईज्यूलाई पनि केही विचार म लिन चाहन्छु। रामकुमार सर एकछिन आउनु। निपाने होमस्टेमा छु, अनि होमस्टेमा छु र अलिकति यहाँबाट भ्यू चाहिँ हामी लिँदैछौँ। यो निपाने होमस्टेका सञ्चालक हुन्छ आदरणीय रामकुमार राई। यो सर्वप्रथम यहाँलाई स्वागत छ र यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो त्रियुगा नगरपालिकाकै केन्द्र तान्न भएको छ, अन्य ठाउँभन्दा यो अलिक निकै आकर्षक रहेछ, मैले त्यो महसुस पाएँ।
धन्यवाद हजुर। हजुर,
अब यहाँ रामकुमार राई, यो ठ्याक्कै यो होमस्टे सञ्चालन गर्नुभन्दा अगाडि यहाँ चाहिँ के पेसा व्यवसाय हुन्थ्यो
मैले चाहिँ योभन्दा अगाडि बाख्रा पालन व्यवसाय गरेका थिएँ। लगभग 13 वर्ष बाख्रा पालन नै गर्दै आएँ। त्यस पछाडिबाट मैले चाहिँ यो अस्ट्रेलियन बोयर बाख्राहरू पालेँ होइन। त्योभन्दा अगाडि लोकल जमुनापारी पाल्दै गएँ। अब तिनीहरूको चाहिँ अलिकति मार्केट पनि अब त्यस्तै भयो, अहिले अब त्यसको डिमान्ड पनि छैन, अलिक भ्यालुलेस हुँदै पनि गयो। अर्को कुरो जन मेन पावर पनि नपाइने भएकोले गर्दाखेरि त्यो आफूले मात्रै गर्न नसकिने, अब बुढेसकाल पनि लाग्यो, धेरै नै अब बाख्रा गोठालो गरियो, बाख्राको स्याहार चाकर गर्न गाह्रो पनि। अनि अहिले चाहिँ व्यवसाय पनि चेन्ज गरियो। गर्दाखेरि चाहिँ अनि यो अब लगभग 1 वर्ष जति हुन सुरु भयो। यो अहिले होमस्टेको कन्सेप्ट लिएर अब अर्ग्यानिक खानेकुराहरू जस्तो यहाँको लोकल जे छ, सिस्नो, गुन्द्रुक, ढेँडो, रोटी, कोदो, मकै, फापर, गहुँ जे छ त्यही कुराहरू म खुवाउँछु। साग सिस्नोहरू सबै कुरा प्रायः जसो प्याज लसुनदेखि लिएर धनियाँ, जुवानो, मेथीसम्म आफैले उत्पादन गरेर अनि यहाँ त्यो कुराहरू खुवाइरहेको छु।
खुवाउनुहुन्छ? ठ्याक्कै यो निपाने भनेको चाहिँ के हो? यो अलिकति यो गाउँमा
यो निपाने भन्नुको अर्थ जहाँसम्म लाग्छ मलाई र वास्तवमै होला त्यो के भनेदेखि यो पानी रहित, यो पानी नभएको ठाउँ। यो म पनि यो बाख्रा पालन गर्दा पनि पानीको अभाव नै थियो। पानी नपाइने, यहाँबाट चाहिँ गाग्रोमा बोक्नुपर्ने, पानी बोक्न जाँदाखेरि रित्तो गाग्रो बोकेर जानलाई मात्र 1 घन्टा लाग्थ्यो भने अब पानी बोकेर आउँदाखेरि 1.5 घन्टा लाग्थ्यो। 2.5-3 घन्टाको बाटो चाहिँ गाग्रोमा बोकेर पानी खुवाउनु पर्ने थियो।
अलिकति राम्रो नेटले
अहिले हजुर
ठिक छ। अब त्यसो हो भने त्यही पानीको समस्या। तपाईँको यो जन्मथलो पनि हो?
जन्मथलो होइन, म त यहाँ आएको भर्खरै 14 वर्ष भयो यहाँ बस्न थालेँ बाख्रा पालन।
14। योभन्दा अगाडि चाहिँ तपाईँको जन्मथलो कहाँनिर?
मेरो जन्मथलो खोटाङ तुवाचुङ नगरपालिका, साबिकको च्यास्मिटार गाविस, वार्ड नम्बर 4 भनेदेखि अहिले चाहिँ तुवाचुङ नगरपालिका भएको छ।
ए
त्यहाँ च्यास्मिटार दाल्फु 4 नम्बर वडा पर्छ। अहिले चाहिँ ठ्याक्कै कति नम्बर वडा थाहा भएन, म अलिक धेरै वर्ष भयो यता आएको।
वर्ष भयो होइन।
हजुर,
जस्तै यो तपाईँले केही संरचनाहरू बनाउँछ, यो ढुङ्गा बिचमा राख्नुभएको छ, यसको चाहिँ के बनाउनु खोज्नु भएको?
यो ढुङ्गा चाहिँ के भनेदेखि म आफैले धेरैले भन्नुभयो यो किन राख्नुभएको, घर छेलियो, के भयो, यहाँको यताउता संरचना यस्तो बनाउनु भयो, अब यसले चाहिँ ब्लक गर्यो देखिएन भन्नुभयो। र पनि मैले चाहिँ यो ढुङ्गा आफै म प्रकृति प्रेमी, अब यो ढुङ्गा माटोसँगै खेलेर हुर्किएर कुटो कोदालो गरेर पाखा पखेरा गरेर घाँस दाउरा गरेर हुर्केको मान्छे। अब मलाई यो ढुङ्गा चाहिँ एउटा मेरो लागि अरूको लागि पनि अहिले त एउटा आकर्षणको बिन्दु बनेको छ। अब यो ढुङ्गालाई चाहिँ सबै छासेर राखेको छु। यो माथि पनि यसो बस्न लायकको केही हुने एउटा भ्यू जस्तो बनाउने सोचमा चाहिँ छु।
बनाउनु सोचहरू चाहिँ।
अब त्यो चाहिँ
अब तपाईँले सेवै दिन थालेको चाहिँ कति भयो ल त अहिलेसम्म?
मैले 1 वर्ष भयो अब यसरी फुल्ली सेवा दिएको चाहिँ मैले। पहिले पनि हुन्थ्यो मेरो बाख्रा फार्म हुँदा पनि यहाँ चाहिँ के हुन्थ्यो भने म लोकल कुखुरा 200-250 थान पाल्थेँ, बोका बाख्रा हुन्थ्यो, लोकल बोका बाख्रा खाने। अब मेरो धेरै साथीभाइ इष्टमित्रहरू होइन, अब पत्रकार मित्रहरूदेखि लिएर राजनीतिक कर्मी, समाजसेवी, व्यवसायी सबै कुरा साथीहरू भएकोले गर्दाखेरि चाहिँ आइराख्नुहुन्थ्यो। अनि म भाले बोका आएर जोखेर दिन्थेँ।
यसले नि तपाईँलाई चाहिँ प्रोत्साहन गरी यसो गर्दा चाहिँ हुन्छ भनेको।
हजुर, अनि
अहिलेसम्म तपाईँको लगभग लगानी चाहिँ कति जति भयो होला यहाँ?
लगभग लगानी त मेरो यो अपत्यारै भइसकिसकेको छ, किनभने यो पहाड सबैभन्दा ढुवानी खर्च है। अब यहीँको कच्चा पदार्थ यहीँको जे छ लोकल त्यही प्रयोजन गरेको भए चाहिँ त अलि सस्तै पर्थ्यो होला। अब मैले जुन एउटा संरचना बनाएँ यो चाहिँ अलिकति त्यसमा चाहिँ कस्ट बेसी गएको छ।
अब तपाईँलाई के छ, तपाईँलाई अहिले जुन यो चलाए सञ्चालन रहेछ, अहिलेसम्म चाहिँ तपाईँको यो ठाउँमा चाहिँ कति मान्छेहरू आइसक्नु भएको छ?
लगभग मेरो यहाँनिर
कुन कुन ठाउँको मान्छेहरू कहाँ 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 आउनु भएको छ?
इन्डिया, कलकत्ता, बेङ्गलोरबाटसम्म आउनु भएको छ।
त्यताको आइसक्यो।
उहाँ त्यो मैले फेसबुक पेजमा पनि मैले हालेको छु, यो हाम्रो निपाने होमस्टे पेजमा पनि हालेको छु। उहाँहरूले राम्रो सल्लाह सुझाव र उहाँहरू राम्रो सन्तुष्टि भएर पनि जानुभएको छ, त्यहाँ खुसी नै व्यक्त गर्नुभएको छ। भने अब सदरमुकाम नजिकको त अब सधैँ नै आउने नै परिहाल्नुभयो, सार्वजनिक बिदा शुक्रबार शनिबार अन्य बिदाको समयमा आउनु नै हुन्छ। आज पनि यो गणतन्त्र दिवस भएकैले गर्दाखेरि यहाँ हाम्रो इन्जिनियर साहबहरूको टोली दिनै पछि हुँदैन, दिनै पछि त फाटाफुट्ट अकाल झुकुल हुन्छ, नभएदेखि सार्वजनिक बिदाहरू भएको।
दिनै पछि चाहिँ यस्तो भिड हुँदैन। अहिले एक वर्ष भयो सुचारा गर्नुभएको होइन, अब यहाँ लगानीमा निकै भइसक्यो, यो यहाँले यति गर्नुभएको के अरे।
हजुर,
अहिलेसम्म कुनै दिन चाहिँ जस्तै धेरै व्यापार गरेको भने चाहिँ कतिसम्म भएको छ
व्यापार धेरैमा मैले लगभग दिनमा कुनै दिन मैले हजुर 75देखि लिएर 1.25 लाखसम्म भएको चाहिँ छ।
एकै दिनमा? जस्तै आज पनि धेरै मैले देखेँ मान्छेहरू 6 लाखसम्म एकदम।
हजुर,
अब तपाईँलाई यहाँ अरू के भइदिएछ चाहिँ हुन्थ्यो? जस्तै आफ्नो त छँदैछ, आफ्नो समस्या त छँदैछ, आफूले गर्नु पर्ने। अब स्थानीय सरकार, वडा सरकार, सङ्घीय सरकार, नगर सरकार होइन, प्रदेश सरकार, सङ्घीय सरकार केही गरिदियोस् भन्ने लाग्छ? या अहिलेसम्म तपाईँले कुनै फन्डहरू सहयोग लिनुभएको छ?
यो छैन, कुनै पनि छैन।
के होइदियोस् त केही छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि यो सबै जो जतिजना यहाँ आउनुहुने पाहुना होइन, ग्राहकवर्ग कस्टमरहरू आउनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ अरू होमस्टे छैन यहाँ भनेर भन्नुहुन्छ।
हजुर, अलिक बाक्लो पर्यो।
वास्तवमा मेरो पनि भिजन त्यो लाग्छ, यहाँनिर सबै एउटा गाउँ टोल लगभग 30-32 घर दूरी छ, सबैले होमस्टे सञ्चालन गर्नुभयो, जे छ जस्तो छ होइन, जहाँ छ त्यहीँबाट त्यस्तैबाट सुरु गर्नुभएदेखि राम्रो हुन्थ्यो।
ए अह त्यो गर्न चाहिँ अरूलाई पनि सुझाव दिनु छ, त्यो पनि जान्छ। के समुदाय यहाँ हुन्छ?
मगर समुदायभन्दा अरू प्रान्त कोही हुनुहुन्न, म राई भनेको म एक्लै मात्रै हो।
एक्लै हो। अब यो बाटो पहिले अब यो सगरमाथा लोकमार्ग 2052 सालदेखि सुरु भयो, त्योभन्दा सेवा त 62 63बाट सुरु भयो। योभन्दा अगाडि चाहिँ यहाँको मान्छेहरू कसरी आवतजात गर्दछ, कति घर दूरी छ यहाँ?
यहाँ अहिले 30-32 घर दूरी भएको छ। म त्यो छोराहरू हुर्केर बढेर छुट्टो पुट्टो भएर अंशबन्डा भएर भएको हो, नभएदेखि पहिले 19-20 घर धुरी थियो म आउँदा।
ए यहाँ के के उत्पादन हुँदो रहेछ?
यहाँनिर कोदो मकै हुने भनेको अब बालीहरूमा, अनि पानी हुने भनेदेखि त यहाँ जे पनि हुने हो होइन।
पानी अझै समस्या छ।
अब हजुर पानीको अत्याधिक समस्या, खानापिनालाई अब सिँचाइको अलिकति समस्या।
यो बाटो त उता चौधरीगढीको नगरपालिका वडामा 8 पनि जोडिँदो रहेछ होइन।
हजुर
ती बाहेक त अब यो बाटो पैदल यात्री पनि जान्छन् के अरे बरखोला जपन गएर पनि।
हजुर हजुर।
ती बाहेक अब आगामी दिनमा चाहिँ तपाईँले यो ठाउँलाई कस्तो बनाउँदै हुन्छ यो जनतालाई त? अब
अब यसलाई जहाँसम्म सबैको यहाँ जो जतिजना आउनुहुन्छ मेरो शुभचिन्तकहरू नै हुनुहुन्छ, सबैजनाले एउटा न एउटा राय सल्लाह दिएरै जानुहुन्छ होइन। मेरो प्रेरणाको स्रोत भनेको नि मलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सबै कुरा मलाई सल्लाह सुझाव दिने आदरणीय दाईहरू हुनुहुन्छ होइन, सबैजना यहीँ आइराख्नु हुने होइन, उहाँहरूकै सल्लाह सुझाव मुताबिक नै मैले गरिरहेको छु भने अझ पनि यहाँ आउनुहुने जस्तो आज आउनुहुने जतिजना पाहुनाहरू हुनुहुन्छ उहाँहरूले पनि केही न केही प्रतिक्रियाहरू दिनुहुन्छ। म सोध्छु होइन, के गर्दा अझ बेटर होला होइन, के गर्दा अझ आकर्षित बनाउन सकिन्छ, आकर्षण कसरी गराउन सकिन्छ भनेर त्यही सल्लाहहरू।
अरू मान्छेहरू इन्ट्रेस्ट छ कि छैन यहाँ होमस्टे सञ्चालन तपाईँ जस्तै अरू इन्ट्रेस्ट छ कि छैन?
छैन, मैले सबै छिमेकीहरूलाई भनेको छु, सबैलाई भनेको छु।
मान्दैन। आफ्नै घरमा सञ्चालन गर्नु छ जस्तै मान्छे गेस्टहरू तपाईँले धान्न गाह्रो पर्दछ मैले देखेँ।
मैले भनेको छु एउटा घरमा कम्तीमा 5 जना 6 जना 10 जना त म्यानेज गर्नु होइन सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसरी भए पनि सुचारू गर्नु।
त्यो चाहिँ चेतना दिनु पर्यो,
हामीले जस्तो अब यहाँनिर अब तपाईँको आरसिसी बिल्डिङ घर नै बनाउनु पर्छ भन्ने छैन होइन, जुन
चाहिएको छैन। मैले भर्खरै इलाम जिल्लाको सूर्योदय नगरपालिकाको वार्ड नम्बर यो 5मा रहेको श्री अन्त्य पनि हेरिरहेको छु। त्यहाँ पनि ठ्याक्कै यस्तै यस्तै वातावरण रहेको छ, जस्तै यो माथि डाँडा डाँडातिर चाहिँ चिया लगाएर रमाइलो बनाउन सकिन्छ, त्यो कन्सेप्ट पनि ल्याउँला पछाडि। अब अतिपय यहाँ तपाईँको 1 करोड त बजी गयो नि पुँजी गयो।
त्योभन्दा एभब भयो होला, त्योभन्दा तल बाख्रा पनि छ अलिअलि।
ए बा बाख्रा छ नि अहिले? बाख्रा बाख्रा छ,
अझ पनि यहाँ आउनेहरूलाई मैले बोका बाख्रा खोज्नु हुँदाखेरि मैले गाउँमा खोजिरहनु पर्दैन, आफै कुखुरा त्यही हो, कुखुराले चाहिँ धान्दैन, किनभने छडी पलाएको भाले चाहिन्छ।
आफै काटेर खुवाउनु यो।
अब छडी पलाएको छिप्पिएको भाले भनेको 2 वर्ष 1 वर्ष क्रस भएको चाहिन्छ।
तपाईँ कतै वैदेशिक रोजगार गएर आउनु भएको अहिलेसम्म स्वदेशमै?
छैन, म वैदेशिक रोजगार मा जानुपर्छ, विदेश युवा पलायन हुनुपर्छ भन्नेमा छँदै छुइनँ।
कन्सेप्टकै हुन चाहने हुँदा।
जहाँसम्म कसैलाई उत्प्रेरित पनि गर्दिनँ, कसैलाई त्यो प्रेरणा पनि दिन्न।
अन्तिममा यहाँले यो पेसा व्यवसायबाट सन्तुष्टि हुन्छ, कमाइ पनि भइरहेछ,
सन्तुष्टि नै छु अहिलेसम्म। हजुर ठिकै छ, जे होस् जेनतेन बाँचेको छ, बालबच्चा पढाउनु, आफूलाई यसो पेट, हजुर साथीहरू भेटघाट सदा म भेट्न जानु पर्थ्यो भने अहिले भेट्न आउनुहुन्छ होइन।
साथीभाइसँग भेटघाट हुन्छ है, र भेट्न आउनुहुन्छ। हस्, यहाँलाई प्रतिक्रिया धेरै धेरै धन्यवाद।
अब
बाँकी अरू दिनमा प्रतिक्रिया लिउँला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you. अहिले दर्शक हामी यही उदयपुर जिल्लाको 14 त्रियुगा नगरपालिकाको वार्ड नम्बर 14 यो साउनेमा रहेको यो निपाने होमस्टेको बारेमा जानकारी लिइरहेको छ। र यो होमस्टेको बारेमा अलिकति जानकारी लिनुभन्दा अगाडि म यो ठाउँको केही दृश्यहरू कैद गर्न चाहन्छु। यो ठाउँ ल यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 14मा रहेको निपाने होमस्टे हो। र यो निपाने होमस्टेको केही त गरिरहेको छन्। Nipane homestay, wow, Nipane homestay, Nipane homestay आज 2022 साल जेठ महिनाको 15 गते।